एउटा कुखुरीले जब एउटा मात्र अन्डा पार्छ नि,
हजुर, पुरै गाउँ नै थर्किने गरी कराउँछ, होइन त?
हो, एकदमै, पुरै गाउँ थर्काउँछ। तर अब अर्कोतर्फ एउटा कछुवालाई हेरौँ न, जसले एकै पटक भनौँ न चुपचाप दसौँवटा अन्डा पार्छ।
अनि कुनै आवाज पनि निकाल्दैन।
सही कुरा, आवाजै हुँदैन। न्युज नेपाल टिभीको आजको यस विस्तृत चर्चामा हामी सबैलाई स्वागत छ। अब आधुनिक सिङ्गापुरका निर्माता मानिने ली क्वान यु हुनुहुन्थ्यो नि।
हजुर, उहाँले त यही दर्शन अपनाउनु भएको थियो नि।
एकदम। उहाँ यही कछुवाको चुपचाप तर परिणाममुखी नीतिलाई सबैभन्दा उत्कृष्ट मान्नुहुन्थ्यो। सयौं नारा बनाएर फलाक्नुभन्दा के अरे चुपचाप नतिजामुखी काम गर्दा नै देशको वास्तविक हित हुन्छ भन्ने उहाँको दर्शन थियो।
अनि आजको हाम्रो यो गहिरो अध्ययनको मिसन पनि ठ्याक्कै यही दर्शन हो। यसकै वरिपरि घुमेको वर्तमान राजनीतिको चिरफार हामी गर्दैछौँ।
हो नि, यो निकै शक्तिशाली सुरुवात जस्तो लाग्छ मलाई, किनकि राजनीति र नेतृत्वमा सञ्चार भन्ना साथ प्राय ठूला ठूला भाषण,
चर्का नाराहरू,
चर्का नारा र दैनिक मिडियाबाजीलाई मात्र बुझ्ने गरिन्छ नि त।
तर हामीले आजका स्रोतहरू केलाउँदा र इतिहासका पानाहरू पल्टाउँदा के देख्छौँ भने नि, कहिलेकाहीँ हजारौं शब्दहरूभन्दा एउटा सानो मौनता निकै ठूलो र धारिलो हतियार बन्न सक्छ।
ल, अब यसलाई केलाएर हेरौँ है त। देशका 43औं प्रधानमन्त्री बालेन्द्र शाह, जसलाई अब सर्वसाधारणले बालेन भनेर चिन्छन्, उहाँको मौनताले अहिले ठूलै बहस सिर्जना गरेको छ।
हो, ठूलो बहस छ अहिले।
गत वर्षको चैत्र 13 गते जिम्मेवारी सम्हालेदेखि हालसम्म उहाँले सार्वजनिक रूपमा, अझ भनौँ संसदमा एक शब्द पनि बोल्नु भएको छैन। सुरुमा त मलाई स्रोतहरू पढ्दा अलिकति अचम्म पनि लाग्यो।
स्वाभाविक हो, जो कोहीलाई पनि अचम्म लाग्न सक्छ।
किनकि लोकतन्त्रमा कार्यपालिकाको प्रमुखले निरन्तर जनता र संसदसँग संवाद गरिरहेको हुन्छ भन्ने हाम्रो परम्परागत बुझाइ हो नि त, होइन र?
हजुर, एकदमै। हाम्रो परम्परागत बुझाइ त्यही नै हो।
अनि जब त्यो संवाद अचानक रोकिन्छ, त्यसले त ठूलो अस्तव्यस्तता ल्याउनु पर्ने होइन र?
हो, लोकतन्त्र भनेकै डेलिबरेटिभ अर्थात् के रे छलफल र संवादमा आधारित व्यवस्था हो। तर यहाँनिर हामीले वाइ भन्नाले कारणलाई बुझ्न जरुरी छ।
कारण।
जब एउटा नेताले बोल्न छोड्छ नि, त्यसले एउटा ठूलो मनोवैज्ञानिक र राजनीतिक तरङ्ग ल्याउँछ। चैत्र 19 गतेदेखि सुरु भएको संसदका दुईवटा अधिवेशन सकिँदासम्म पनि
नीति तथा कार्यक्रममाथि चौतर्फी प्रश्न उठ्दा पनि मौनता नै रह्यो, होइन?
हो, प्रधानमन्त्रीको तर्फबाट मौनता नै साधियो। अब यसको संयन्त्र कसरी काम गर्छ भने जब कोही बोल्दैन नि, उसले आफ्ना विरोधीहरूलाई आक्रमण गर्नका लागि कुनै कन्टेन्ट वा विषयवस्तु नै दिँदैन।
ओहो, भन्नाले रियाक्ट गर्ने ठाउँ नै नदिने।
एकदमै, रियाक्ट गर्ने आधारै हुँदैन।
मैले यसलाई बुझ्नका लागि एउटा दृष्टान्त सोचेको छु है। यो त ठ्याक्कै एउटा लन टेनिसको खेल जस्तो भएन र?
ए, लन टेनिस कसरी?
जस्तो कल्पना गरौँ, विपक्षी खेलाडी ऱ्याकेट लिएर कोर्टमा उभिएको छ, एकदमै आक्रामक सट हान्न तयार छ, तर अर्कोतर्फको खेलाडीले बलै सर्भ गर्दैन कि।
बलै आएन।
हो, खेल सुरु नै हुँदैन। बल नै नआएपछि विपक्षी खेलाडीले हावामा ऱ्याकेट घुमाएर मात्र त भएन नि, ऊ झन् पछि झन् निराश र क्रुद्ध हुँदै जान्छ।
सही कुरा।
संसदमा अहिले भइरहेको अवरोधको मनोविज्ञान पनि यही नै हो जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीले जवाब फर्काएको भए विपक्षीले त्यसमै टेकेर अर्को प्रश्न गर्थे होला, तर यहाँ त बल नै सर्भ भइरहेको छैन।
एकदमै सान्दर्भिक विश्लेषण। यो टेनिस म्याचको दृष्टान्तले वर्तमान संसदीय गतिरोधको मनोविज्ञानलाई छर्लङ्ग पार्छ।
हो नि।
अब यहाँनिर यो स्पष्ट पार्न जरुरी छ कि हामी यहाँ कुनै पक्ष लिइरहेका छैनौँ। स्रोतमा उपलब्ध तथ्यहरूलाई हेर्दा दुईवटा बिल्कुलै फरक भाष्य निर्माण भएको देखिन्छ र हाम्रो उद्देश्य यी दुवै भाष्यको रणनीति बुझ्नु मात्र हो।
निष्पक्ष रूपमा हेर्दाखेरि।
हजुर, विपक्षी दलहरूले यो मौनतालाई संसदको अपमान भनेका छन्। उनीहरूको तर्क के छ भने प्रधानमन्त्री जनताप्रति उत्तरदायी हुने मुख्य थलो नै संसद हो। त्यहाँ नबोल्नु भनेको संसदीय मान्यताको बरखिलाफ हो।
अनि यसले भविष्यका लागि भनौँ न नराम्रो नजिर बसाल्छ भन्ने उनीहरूको दाबी छ।
हो, र यही झोकमा वा अघि भने जसै बल नआएको झोकमा संसद बैठक अहिलेसम्म 5 पटक अवरुद्ध भइसकेको स्रोतले देखाउँछ।
तर अब अर्कोतर्फ सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपा र उनीहरूका समर्थकहरूको तर्क भने बिल्कुल फरक छ नि फेरि।
हजुर, उनीहरू के भन्छन् भने नि,
प्रधानमन्त्रीले जतिबेला पनि बोल्नै पर्छ भन्ने कुनै अनिवार्य नियम छैन, आवश्यकता पर्दा प्रधानमन्त्री बोल्ने हो र विपक्षीले बेकारको बहस झिकेको हो भन्ने उनीहरूको तर्क छ।
अब प्राविधिक र कानुनी पाटोबाट हेर्दा नि रासोपाको तर्कमा बलियो आधार देखिन्छ।
ए, कानुनी रूपमै आधार छ र?
छ नि। प्रतिनिधि सभाको नियमावली अनुसार जेठ र असारमा दुई पटक मात्र प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम हुनुपर्ने व्यवस्था छ। संसदको क्यालेन्डर हेर्दा असार 15 गतेसम्म प्रधानमन्त्रीले अनिवार्य रूपमा बोल्नुपर्ने कुनै कार्यक्रम तय भएको छैन।
ओहो, भनेपछि क्यालेन्डरले नै बाध्य बनाएको छैन।
छैन, तर राजनीति केवल नियम र क्यालेन्डरमा मात्र त चल्दैन नि, होइन? यो त पर्सेप्सन अर्थात् दृष्टिकोणमा पनि चल्छ।
पर्सेप्सनको कुरा पनि आउँछ।
बाटो खुला हुँदाहुँदै पनि कार्यालयबाट जम्मा 10 मिटरको दूरीमा रहेको संसद भवनतर्फ प्रधानमन्त्रीले नजर नलगाउँदा विपक्षीलाई उहाँ उत्तरदायित्वबाट भाग्न खोजेको हो कि भन्ने शङ्का गर्ने प्रशस्त ठाउँ त मिलेको छ नि।
हो, उत्तरदायित्वबाट भागेको हो वा यो एउटा रणनीतिक कदम हो भन्ने बीचको रेखा खै निकै पातलो हुन्छ जस्तो लाग्छ।
एकदमै पातलो हुन्छ।
तर अब यहाँनिर कुरा एकदमै रोचक बन्छ है, किनकि यति लामो मौनतापछि अब चाँडै नै यो मौन व्रत तोडिने बलियो सम्भावना रहेको जानकारी स्रोतले दिएको छ।
साँच्चै?
सचिवालय र सहयोगीहरूका अनुसार प्रधानमन्त्रीले यही साता संसद बैठकलाई सम्बोधन गर्ने तयारी भइरहेको छ।
यो त निकै महत्त्वपूर्ण मोड हो नि। राजनीतिक रूपमा यति धेरै दबाव र संसद अवरोधपछि आउने सम्बोधनले पक्कै पनि आगामी राजनीतिको दिशा तय गर्नेछ।
हो, मितिको आपमा जेठ 12 गते वा जेठ 15मा पेश हुने बजेटपछि बोल्ने भन्ने विषयमा छलफल भइरहेको स्रोतको दावी छ। तर मलाई सबैभन्दा चासो लागेको कुरा चाहिँ त्यो सम्बोधनको डिजाइन हो के।
डिजाइन भन्नाले?
स्रोतका अनुसार मिति मात्र होइन, त्यहाँ त सम्बोधन गर्दा लगाउने पोसाक र बोल्ने विषयवस्तुको बारेमा समेत गम्भीर बहस भइरहेको छ। प्रधानमन्त्रीले कुर्ता पाइजामा लगाएर सम्बोधन गर्ने सम्भावना छ रे।
ए, कुर्ता पाइजामा?
अनि विषयवस्तुको कुरा गर्दा सुकुम्बासी समस्यादेखि लिएर देशको समग्र परिस्थिति र विपक्षीले उठाएका हरेक सवालको सविस्तार जवाब दिने तयारी छ भनिएको छ।
ओहो।
मलाई त यो सुन्दा बजारशास्त्रमा भनिने स्केर्सिटी प्रिन्सिपल अर्थात् अभावको सिद्धान्तको याद आयो।
त्यो कसरी? अलिकति खुलाउनुहोस् न यसलाई।
जस्तो कि बजारमा जुन कुरा जति कम उपलब्ध हुन्छ नि, त्यसको मूल्य वा महत्त्व त्यति नै बढी हुन्छ, होइन र?
एकदम सही। माग र आपूर्तिको कुरा।
हो। यदि एउटा नेता दिनदिनै माइक समातेर हरेक चोक र कार्यक्रममा बोल्छ भने उसका शब्दहरूले तौल गुमाउँछन्, त्यो केवल हल्ला वा भनौँ न नोइज मात्र बन्छ।
हजुर, सुन्ने मान्छेलाई पनि वाक्क लाग्छ।
तर जब एउटा कार्यकारी प्रमुख महिनौसम्म एक शब्द बोल्दैन, उसले आफ्ना शब्दहरूको सप्लाई ठप्प पार्छ। अनि जब उसले अचानक बोल्ने निर्णय गर्छ नि, त्यसको डिमान्ड यति उच्च हुन्छ कि पुरै देश, पुरै मिडिया र पुरै संसदले सास रोकेर सुन्न बाध्य हुन्छन्।
यो साँच्चै नै गहिरो विश्लेषण हो।
कुर्ता पाइजामा लगाउने तयारी र विस्तृत जवाफ दिने रणनीतिले यो कुनै सामान्य मन्तव्य नभएर एउटा ग्रान्ड स्टेटमेन्ट बनाउने योजना देखिन्छ।
राजनीतिक मनोविज्ञानमा मौनतालाई कसरी हतियार बनाइन्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो।
हो नि।
प्रधानमन्त्रीका सहयोगीहरूले पनि उहाँ बारम्बार बोल्ने, सार्वजनिक कार्यक्रमहरूमा गएर मन्तव्य दिने वा अन्य मञ्चहरूको प्रयोग गर्ने पक्षमा हुनुहुन्न भन्ने कुरा स्पष्ट पारेका छन्। उहाँको नीति कम बोल्ने र धेरै सुन्ने रहेको छ।
धेरै सुन्ने।
विज्ञहरूसँग छलफल गरेर योजना बनाउने र काममा बढी केन्द्रित हुने रणनीति अपनाएको देखिन्छ। यसको अर्थ यो आगामी सम्बोधन दुर्लभ हुनेछ र यसपछि फेरि लामो समयसम्म उहाँ मौन नै रहने सम्भावना छ।
तर म यहाँनिर अलिकति के अरे असहमति राख्न वा प्रश्न गर्न चाहन्छु है।
भन्नुहोस् न।
यो स्केर्सिटीको सिद्धान्त सुन्दा जति राम्रो लाग्छ नि, व्यवहारमा त्यति नै चुनौतीपूर्ण पनि छ। किनकि हामी एउटा यस्तो कोलाहलपूर्ण लोकतन्त्रमा छौँ जहाँ हरेक दिन नयाँ इस्यु आउँछन्।
त्यो त हो।
के नबोलेरै मात्र देश बन्छ त? प्रधानमन्त्रीका सहयोगीहरूले विश्व इतिहासका महान नेताहरूको उदाहरण दिएर यो मौनतालाई जायज ठहराउन खोजेका छन्। तर के ती तुलनाहरू यथार्थपरक छन् र?
यो एकदमै जायज प्रश्न हो। स्रोतहरूले ली क्वान यु, नेल्सन मण्डेला, डेङ स्याओपिङ जस्ता नेताहरूको उदाहरण अघि सारेका छन्। तर हामीले यी ऐतिहासिक दृष्टान्तहरूलाई सतही रूपमा नभई अलिकति गहिराईबाट बुझ्न जरुरी छ।
भन्नाले उनीहरूले कसरी र किन मौनताको प्रयोग गरे भन्ने कुरा।
हजुर, सबैभन्दा पहिला ली क्वान युकै कुरा गरौँ। उहाँ 31 वर्षसम्म सिङ्गापुरको प्रधानमन्त्री रहनुभयो। उहाँ यति कम बोल्ने नेता हुनुहुन्थ्यो कि उहाँको भाषण सुन्न नागरिकहरूले वर्षौं कुर्नु पर्थ्यो रे।
तर एउटा कुरा नि, ली क्वान युले त एउटा नियन्त्रित व्यवस्थामा काम गरिरहनु भएको थियो नि, होइन र? उहाँसँग त असीमित अधिकार थियो।
ठ्याक्कै। उहाँको मौनता भनेको उत्तरदायित्वबाट भाग्ने उपाय थिएन। त्यो डेलिभरी अर्थात् कामको नतिजामाथिको चरम आत्मविश्वास थियो।
काम गरेर देखाउने आत्मविश्वास।
उहाँले अनावश्यक राजनैतिक बहसलाई पूर्ण रूपमा खारेज गरेर सम्पूर्ण राज्य संयन्त्रलाई आर्थिक विकासमा मात्र लगाउनुभयो। जब उहाँले बोल्नुहुन्थ्यो, त्यो नीति हुन्थ्यो र त्यो कार्यान्वयन हुन्थ्यो।
ठिक छ, ली क्वान युको अवस्था त एउटा बन्द वा नियन्त्रित प्रणालीको कुरा भयो। तर खुला, भद्रगोल र धेरै आवाजहरू भएको लोकतन्त्रमा यो कसरी सम्भव छ त?
यसको जवाफ खोज्न हामीले जर्मनीकी पूर्व च्यान्सलर एन्जेला मर्केलको रणनीतिलाई हेर्नुपर्छ।
ए, मर्केलको?
मर्केलको कार्यशैलीलाई युरोपीय राजनीतिमा असिमेट्रिक डिमोबिलाइजेसन भनिन्थ्यो। यो भनेको के हो भने उहाँ जानी जानी राजनीतिलाई बोरिङ वा निरस बनाउनुहुन्थ्यो।
बोरिङ बनाउने, त्यो त अचम्मको रणनीति भयो त।
हो नि। जब विपक्षीहरू ठूला र उत्तेजक भाषण गर्थे, मर्केल एकदमै शान्त, प्राविधिक र निरस शैलीमा प्रस्तुत हुनुहुन्थ्यो। यसले गर्दा विपक्षी दलका समर्थकहरू उत्तेजित नै हुन पाउँदैनथे र भोट हाल्न जाने जाँगर नै चलाउँदैनथे।
ओहो।
उहाँले भाषणले होइन, आफ्नो मौनता र शान्त निर्णय क्षमताले पपुलिस्ट अर्थात् लोकप्रियतावादी नेताहरूलाई अक्सिजनै बन्द गरिदिनुभयो। फोर्ब्सको 100 शक्तिशाली महिलाको सूचीमा 12 वर्षमा 11 पटक शीर्ष स्थानमा पर्नुको पछाडि यही बोरिङ तर परिणाममुखी मौनताको हात छ भनिन्छ।
वाओ, राजनीतिलाई जानी जानी निरस बनाएर विपक्षीको हतियार भुत्ते पार्ने रणनीति साँच्चै नै अद्भुत रहेछ। यो त खै हाम्रै परिवेशमा पनि कता कता मिल खाए जस्तो देखिन्छ।
कसरी?
विपक्षीहरू चर्को स्वरमा चिच्याइरहेका छन् नि त, तर यताबाट कुनै प्रतिक्रिया नआएपछि उनीहरूको आवाज बिस्तारै प्रभावहीन हुँदै गएको आभास हुन्छ।
त्यो कोणबाट हेर्दा मिल्छ।
अनि स्रोतमा चीनका देङ स्याओपिङको पनि कुरा आएको छ नि, उहाँको सन्दर्भ चाहिँ यसमा कसरी जोडिन्छ नि?
देङ स्याओपिङको मौनता अझ फरक प्रकृतिको थियो। माओ त्सेतुङको पालामा चीनमा सांस्कृतिक क्रान्तिको नाममा अत्यधिक चर्का नारा, वैचारिक भाषण र होहल्ला थियो नि त।
हजुर, एकदमै धेरै थियो।
तर जब देङ सत्तामा आए, उनले त्यो सम्पूर्ण वैचारिक कोलाहललाई बन्द गरिदिए। उनले एउटा निकै प्रसिद्ध कुरा भनेका थिए, बिरालो कालो होस् वा सेतो, त्यसले केही फरक पार्दैन जबसम्म त्यसले मुसा मार्छ।
आहा, गजबको भनाइ।
यसको अर्थ के थियो भने हामीलाई ठूला सैद्धान्तिक भाषण र वादविवाद चाहिएको छैन, हामीलाई परिणाम चाहिएको छ। उनले कम बोलेरै चुपचाप वैदेशिक लगानी र सुधारका कार्यक्रमहरू लागू गरेर आजको आधुनिक चीनको जग बसाले।
यी उदाहरण सुन्दा त मौनता भनेको शब्दहरूको अनुपस्थिति मात्र होइन रहेछ, यो त एउटा निकै गहिरो राजनीतिक रणनीति पो रहेछ।
हो नि, एकदम गहिरो।
अनि भारतका राष्ट्रपिता महात्मा गान्धी र दक्षिण अफ्रिकाका नेल्सन मण्डेलाको मौनता चाहिँ अलि फरक हो कि? उहाँहरूको त झन नैतिक र आध्यात्मिक पाटो पनि जोडिएको छ जस्तो लाग्छ।
हजुर, एकदम सही ठम्याउनुभयो। गान्धी र मण्डेलाले मौनतालाई नैतिक शक्ति र आत्मशुद्धिको हतियार बनाए। गान्धी नियमित रूपमा मौन व्रत बस्नुहुन्थ्यो नि।
उहाँको मौन व्रत त निकै प्रख्यात छ।
तर त्यो मौनता केवल नबोल्ने कार्य मात्र थिएन। त्यो त बेलायती साम्राज्यको कोलाहलपूर्ण दमनको अगाडि एउटा ऐना जस्तै थियो।
ऐना जस्तै।
जब एकातिर बन्दुक र आदेशहरूको ठूलो आवाज हुन्छ र अर्कोतिर एउटा निहत्था मानिस पूर्ण रूपमा शान्त हुन्छ, तब त्यो मौनताले ठूलो मनोवैज्ञानिक प्रभुत्व कायम गर्छ। मण्डेलाले पनि 27 वर्ष जेलमा बिताउँदा चर्का क्रान्तिकारी भाषणभन्दा आफ्नो शान्त र दृढ अडानबाटै विश्वभरिका मानिसको ध्यान खिचे।
यी सबै हस्तीहरूको इतिहास बुझ्दा एउटा साझा थ्रेड वा के अरे कडी के देखिन्छ भने उनीहरूले बोल्न छोडेर काम गर्न थालेका थिए। उनीहरूको मौनताको पछाडि विशाल कार्ययोजना र नतिजा लुकेको थियो।
हजुर, नतिजा मुख्य कुरा हो।
प्रधानमन्त्री बालेनका निकटका सहयोगीहरूले पनि उहाँ यिनै महान नेताहरूको अनुसरणमा रहेको दावी गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि उहाँले खासै लामा भाषण गरेको पाइँदैन नि त।
त्यो त हो।
र गएको निर्वाचनमा पनि जम्मा जम्मी आधा घण्टाको भाषणबाटै देशभरका मतदाताहरूको मत जित्न सफल भएको विश्लेषण स्रोतले गरेको छ।
विगतको ट्र्याक रेकर्डले उहाँको शैली त्यस्तै देखाउँछ। तर यहाँनिर एउटा कठोर सत्य हामीले बिर्सनु हुँदैन है।
के कुरा?
मेयर हुनु र देशको कार्यकारी प्रमुख हुनुमा आकाश जमिनको फरक छ। कार्यकारी प्रमुख हुँदा राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति र समग्र अर्थतन्त्रका विषयमा जनताले स्पष्ट मार्गनिर्देशन खोज्छन्।
हो, दायरा निकै खराकिलो हुन्छ।
सहयोगीहरूले दावी गरे जस्तै उहाँले ती विश्वस्तरका नेताहरूको प्रेरणाबाटै यो मौनता रोजेको भए पनि इतिहासले ती नेताहरूलाई उनीहरूको मौनताले होइन, उनीहरूले मौन रहेर गरेका कामले महान बनाएको हो।
एकदमै।
नबोल्नु आफैमा समाधान होइन, नबोलेर गरिने एक्सन वा काम चाहिँ समाधान हो नि।
यो एकदमै मर्मस्पर्शी कुरा हो। काम बिनाको मौनता त केवल एउटा खाली भाँडो जस्तै हुन्छ।
बच्छ मात्र।
नेपालको सन्दर्भमा जहाँ राजनैतिक अस्थिरता, आर्थिक मन्दी र सार्वजनिक गुनासो यति धेरै छ, त्यहाँ कामले मात्र बोल्न कति समय लाग्ला र त्यो समयसम्म जनता र संसदले धैर्य गर्न सक्लान् कि नसक्लान्, यो निकै ठूलो चुनौती हो।
एकदम सही। अब सारांशमा भन्नुपर्दा आज हामीले राजनीतिक मौनताको बहुआयामिक अर्थको खोजी गर्यौं नि।
हजुर।
हामीले चर्चा गर्यौं कि कसरी एउटा मौनताले संसदमा तरङ्ग ल्यायो, कसरी नियम र नियमावलीले यसलाई प्राविधिक रूपमा ठाउँ दिएको छ।
अनि प्रधानमन्त्रीको सम्भावित कुर्ता पाइजामा सम्बोधनले अभावको सिद्धान्त वा रणनीतिक दुर्लभताको संकेत गरिरहेको छ भन्ने पनि हेर्यौं।
हो। साथै ली क्वान युको परिणाममुखी नीति, देङ स्याओपिङको वैचारिक शून्यता, एन्जेला मर्केलको बोरिङ राजनीति र गान्धी मण्डेलाको नैतिक शक्तिको सन्दर्भ पनि जोड्यौं।
अनि यो बुझ्ने प्रयास गर्यौं कि कर्मको आवाज सधैँ शब्दभन्दा ठूलो र वजनदार हुन्छ।
हजुर, एकदमै।
साँच्चै आजको यो विश्लेषणले धेरै कुरा सोच्न बाध्य बनाएको छ। म एउटा विचार छोडेर जान चाहन्छु हामी सबैलाई सोच्नको लागि। अहिलेको यो डिजिटल युगमा नि, जहाँ हरेक मिनेटमा नयाँ सूचना, तत्काल प्रतिक्रिया र सामाजिक सञ्जालमा 24 घण्टा उपस्थितिको अपेक्षा गरिन्छ।
हजुर, सबैलाई रियाक्ट गरिहाल्नुपर्ने।
हो, त्यस्तो बेलामा एकजना नेतृत्वले महिनौसम्म मौनतालाई नै आफ्नो सञ्चारको मुख्य माध्यम बनाउनु कति चुनौतीपूर्ण होला। के हल्ला र होहल्लाको यो युगमा मौनता आफैमा सबैभन्दा ठूलो, चर्को र विद्रोही भाषण हुन सक्छ त?
यो त निकै गहिरो प्रश्न हो।
सुरुमा हामीले कसुवाको कुरा गरेका थियौं नि, जसले चुपचाप अन्डा पार्छ। के वर्तमान नेतृत्वको यो मौनताले पनि त्यस्तै चुपचाप परिणाममुखी अन्डाहरू कोरल्दैछ त? यो पक्कै पनि हामी सबैका लागि गहिरो रूपमा विचारणीय छ।
एकदमै विचारणीय छ।
हाम्रो आजको यो विस्तृत चर्चा यहाँसम्म सुन्नुभएकोमा धेरै धन्यवाद। यदि यो गहिरो अध्ययन मन परेमा भिडियोलाई लाइक, सेयर र आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला है।
हजुर।
साथै यस्तै रोचक, तथ्यपरक र गहिरा विश्लेषणहरू निरन्तर सुन्नका लागि न्युज नेपाल टिभीलाई पक्कै सब्स्क्राइब गर्नुहोला। आजलाई भने हामी यो कार्यक्रमबाट बिदा माग्छौँ।
सबैलाई धन्यवाद। नमस्कार।